कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर मंगलबार दिनभर तनावग्रस्त बनेको छ। बिहान वीरेन्द्रनगर नगरपालिका 3 गौतम चोक नजिकै टिप्परले किचेर एक युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलन उग्र बनेपछि वीरेन्द्रनगर बजार क्षेत्र तनावग्रस्त बनेको हो। स्थिति नियन्त्रणमा नआएपछि प्रशासनले कर्फ्यू नै जारी गरेको छ।
आन्दोलनले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन खोज्दा आन्दोलनकारीहरू प्रहरीमाथि नै जाइलाग्न थालेपछि 6:30 बजेदेखि लागू हुने गरी बिहान 6 बजेसम्मका लागि प्रशासनले कर्फ्यू जारी गरेको छ। पूर्वतर्फको इतराम, उत्तरतर्फ कपासे ब्यारेक र पश्चिमतर्फको बाङ्गे सिमलसम्म कर्फ्यू जारी गरिएको प्रशासनले जनाएको छ। आन्दोलनले उग्ररूप लिँदै वीरेन्द्रनगरको एरी चोक, मङ्गलगढी चोक, वीरेन्द्र चोक, गणेश चोकमा रहेका प्रहरी बिट, बजार क्षेत्रमा रहेका सिसी क्यामेरा र बजारका केही पसलहरू तोडफोड गर्नुका साथै आगजनी गरेका थिए। सार्वजनिक सम्पत्तिको तोडफोड र आगजनी हुँदा पनि प्रहरीको उपस्थिति भने देखिएन। वीरेन्द्रनगर बजार क्षेत्रको सुरक्षाका लागि राखिएका सिसी क्यामेरा समेत तोडफोड हुँदा प्रहरीको सुरक्षा फितलो भएको स्थानीयको भनाइ छ। भे 6 प 2178 नम्बरको मोटरसाइकलमा सवार कालीकोटका 20 वर्षीय केशरबहादुर सिंहलाई भे 1 ख 2242 नम्बरको टिप्परले किच्दा घटनास्थलमै उनको मृत्यु भएको थियो। त्यस लगत्तै आफन्तहरूले कर्णाली राजमार्ग बन्द गराएर आन्दोलन सुरु गरेका थिए। उचित क्षतिपूर्ति र दोषीलाई कारबाही गर्न माग गर्दै सुरु भएको आन्दोलन टिप्पर चालकलाई नियन्त्रणमा लिँदा समेत रोकिएको थिएन। प्रशासन र पीडित पक्षबीच सहमति भएर शव उठाउने तयारी भए पनि आन्दोलन नरोकिँदा समस्या उत्पन्न भएको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताउनुभयो।
अब अहिले सुरुमा चाहिँ त्यो सडकमा एउटा मृत शरीर जो सडकमा परिरहेको थियो, त्यो शरीरलाई चाहिँ अब मृत आत्माको शान्तिको लागि पनि अहिले हस्पिटलमा लिएर जाने र त्यसपछि फर्दर अरू सहमतिका कुराहरू, अरू छलफलका कुराहरू गर्ने भन्ने चाहिँ हाम्रो सहमति भयो र उहाँहरू सहमति भइसकेपछि त्यो कार्यान्वयन गर्नलाई हाम्रो सहायक सिडिओ सहितको टोली हामी गयौँ। तल गइसकेपछि फेरि त्यहाँ रहेका सबै हजारौँ भिडका मान्छेले त्यो हाम्रो सहमति मानेनन्। अब म जानकारी गराउन चाहन्छु, पीडित पक्षले सहमति मानिसक्नु भएको छ। सबै भिड बजारमा भएका सबै भिडले नै मान्नुपर्छ भन्ने छैन, किनभने जो त्यहाँ सरोकारित व्यक्तिहरू, जो सम्बन्धित गाउँपालिकाको अध्यक्ष, कालीकोटको त्यो मृतक बाबु बस्ने गाउँपालिकाको अध्यक्षज्यू पनि आउनुभएको थियो। पीडित पक्षसँग सहमति भइसकेपछि त्यही सहमति पढेर सुनाउने बेलामा उहाँहरूले मान्नु भएन, कहाँ हुन्छ, हामी चाहिँ मान्दैनौँ भन्नुभयो। र त्यसपछि हामीले पटक पटक सम्झाउने प्रयास गऱ्यौँ। हाम्रो सुरक्षाकर्मीले बल प्रयोग गरेन, उहाँहरूले आई ढुङ्गा लाग्यो, हाम्रो 3 जना सुरक्षाकर्मी घाइते पनि भए। हामीले बल प्रयोग गरेका थिएनौँ, तर पछि भिड उच्छृङ्खल बन्दै गयो। त्यसपछि केही 20-25 जनाको टोली चाहिँ बजारमा ठाउँ ठाउँ जाँदै पसलमा चाहिँ तोडफोड गर्ने, विभिन्न राजनीतिक पार्टीका कार्यालयहरूमा तोडफोड गर्ने, उद्योग वाणिज्य सङ्घमा ढुङ्गा हान्ने र बजारमा पनि जसलाई भेट्यो उसलाई, जसको सवारी साधन पायो उसलाई लडाउने, एउटा ज्यादती नै उहाँले चाहिँ एउटा चाहिँ अशान्ति सिर्जना गरे हुनाले हामीले केही 4-5 जनालाई नियन्त्रणमा पनि ल्याएका छौँ।
आन्दोलनलाई तितरबितर बनाउन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। मृतकका केही आफन्तले लास उठाउने र दोषीलाई हदैसम्मको कारबाही गर्ने प्रशासनसँग सहमति गरेका थिए। आफन्तले लास उठाउने सहमति गरिसकेको भन्दै प्रहरीले बल प्रयोग गरेर घटनास्थलबाट लास उठाएको थियो। दुई पक्षीय सहमति पश्चात प्रहरीले शव उठाउन खोज्दा चर्किएको आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गरेर शवलाई कर्णाली प्रदेश अस्पतालमा राखिएको र बुधबार थप छलफल गरेर शवलाई दाह संस्कार गरिने प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताउनुभयो।
सहमति जो सम्बन्धित पीडित पक्षले सहमति गरिसक्नु भएको विषयमा अरू व्यक्तिले मान्नु भएन, जो पीडित पक्षभन्दा अरू व्यक्तिहरूले त्यो जुन भिडमा बसेका अरूले नमानेपछि हामीले अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयको हाम्रो प्रहरी उपरीक्षक एसपी साहब आफै गएरै अहिले हामीले भिडलाई त्यो चाहिँ अलिकति अश्रु ग्यास प्रयोग गरेर भए पनि लासलाई चाहिँ हामीले अस्पतालमा, सुर्खेतको अस्पतालमा लगेर हामीले राख्न सफल भएको छौँ। अब हामीले हो उहाँहरूले बुझ्ने कुरा, लास बुझ्ने कुरामा भोलि फेरि हामी सहमतिको लागि छलफल गर्छौँ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार आन्दोलनले उग्र रूप लिँदा प्रहरीले 2 राउन्ड हवाई फायरिङ गरेको र अन्य फायरिङ अज्ञात समूहले गरेको सुर्खेतका प्रहरी प्रमुख दिल्लीराज पन्तको भनाइ छ। स्थानीयका अनुसार प्रहरीले गोली चलाउँदा 8 जना घाइते भएको जनाइएको छ। उता मृतकका आफन्तहरूले एक विज्ञप्ति जारी गर्दै अत्यन्त धैर्य र संयमित भएर वार्ता र सहमतिबाट समस्याको निकास निकाल्न मन्जुर हुँदा पनि पीडकले कुनै पनि सरोकार नराखेको हुँदा छिटोभन्दा छिटो प्रशासनले सुनवाई नगरे कडाभन्दा कडा सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य हुने विज्ञप्तिमा उल्लेख छ। साथै मृतकका आफन्तहरूले उचित क्षतिपूर्ति र पीडकलाई कानुनी कारबाहीको माग गरिरहेका बेला प्रहरी प्रशासनले हस्तक्षेप गरी लास जबरजस्ती खोसेर मृतकका आफन्तहरूलाई गोली प्रहार गरी 8 जना घाइते बनाएको र उनीहरूको उपचार सुर्खेत अस्पतालमा भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ।